यसै चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 का हाम्रा मेरो अग्रज मित्र धनबहादुर दाई र हाम्रो खानेपानी स्रोतको लागि यहाँ जुन खटन गर्नुहुन्छ, जति पनि मेहनत गरेर खट्नुहुन्छ, हरिहर काका लगायत यहाँ सम्पूर्ण नगरपालिकाबाट पाल्नुभएका वडा अध्यक्षज्यू लगायत सम्पूर्णलाई मेरो चाँगुनारायण नगरपालिका र वडा नम्बर 7 को वडा अध्यक्षको तर्फबाट न्यानो अभिवादनको साथ नमस्कार गर्न चाहन्छु। जुन यो हाम्रो संवेदनशील खानेपानी जस्तो यो खानेपानीको मुहान क्षेत्र धेरै पटक अगाडिदेखि तपाईँको यो भाइरलको रूपमा परिणत भइरहेको छ। यसलाई सरसफाइको अभियानको रूपमा हामीले पटक पटक गरेका छौँ, किनभने यहाँ विभिन्न तरिकाले जुन यो झुलुङ्गे पुल बनिसकेपछि यहाँ मान्छेहरूको बाह्य र आन्तरिक पर्यटकको घुइँचोले गर्दाखेरि हाम्रो मुहान क्षेत्र फोहोर हुन गएकोले हामी पनि त्यसमा दुखित भएका छौँ। किनभने हाम्रो चाँगुनारायण नगरपालिका र भक्तपुर सिडिओ कार्यालयको अगुवाईमा चाँगुनारायण नगरपालिका भक्तपुर नगरपालिकाको विशेष पहलमा हामीले केही समय अगाडि दुई तिन पटक हामीले आयोजना पनि गरेर सरसफाइ कार्यक्रम पनि गरेका थियौँ। त्यसमा विभिन्न हाम्रो चाँगुनारायण नगरपालिकाका आदरणीय यहाँका बासिन्दाहरूले पनि पूर्ण रूपमा समर्थन सहयोग गर्नुभएको थियो र आज जुन एउटा हौसलाका साथ भक्तपुर नगरपालिकाबाट यति तमाम आदरणीय दाजुभाइहरू पाल्नुभएको छ, यसलाई हामीले पूर्णता दिनको लागि सधैँभरि हामीले सेड्युलको रूपमा विशेषतया भक्तपुर नगरपालिका र चाँगुनारायण नगरपालिकाको आयोजनामा पटक पटक गरी यस्तै सरसफाइ कार्यक्रम गरिरहन सकौँ र यस क्षेत्रमा हुने प्रदूषणलाई हामीले न्यूनीकरण गर्नको लागि तपाईँहरूको पनि विशेष भूमिका हुनेछ। त्यही भूमिकालाई तपाईँहरूले न्यूनीकरण गर्न केही मान्छेहरू भोलिन्टियरको रूपमा खटाइदिनु भयो र यस ठाउँलाई दूषित बनाउनबाट हामीले वञ्चित गर्न सक्यौँ र यो मुहान जस्तो चिज संवेदनशील मानवसँग जोडिएको खानेपानीको मुहानलाई सुरक्षित गर्न सक्यौँ भने हाम्रो स्वास्थ्यमाथि पनि खेलवाड हुने छैन र भन्दै तपाईँहरूको यस कार्यक्रममा जुन आज पाल्नुभयो तपाईँहरू सम्पूर्णलाई विशेष धन्यवाद दिँदै चाँगुनारायण नगरपालिका वार्ड नम्बर 7 र 6 को तर्फबाट स्वागत गर्दै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
वितरण गरिएका पानीका स्याम्पलहरू अहिले जाँच परीक्षण भइरहेको छ। धेरैवटा स्याम्पलमा खानेपानीमा केमिकलका हिसाबले पनि बायोलोजीका हिसाबले पनि दूषित देखिएका छन्। केही पानीजन्य रोग सार्ने कीटाणुहरू पनि हामीले पिउने पानीमा देखिएका छन्। केही रोगीहरूको तथ्याङ्क पनि आइरहेको छ। अहिले वर्षातको समय हामीले खानेपानीलाई उचित व्यवस्थापन गर्न सकेनौँ, स्रोतलाई हामीले उचित संरक्षण गर्न सकेनौँ भने अन्ततोगत पानीजन्य विभिन्न सरुवा रोगहरूबाट हामी आफै ग्रसित हुन्छौँ। त्यसकारण हामीले पिउने यो पानी, यो संवेदनशील क्षेत्र सरसफाइ गर्ने हामी सबैको साझा दायित्व हो। ठाउँ विशेषका हिसाबले मूल अहिले चाँगुनारायण नगरपालिकामा पर्छ, उपयोगका हिसाबले भक्तपुर नगरपालिकाले विशेष उपयोग गर्छ। त्यसैले यसले र उसले होइन, हामी सबै साझा रूपमा यो ठाउँको सरसफाइ गर्ने दायित्व बोकेर यो दुवै नगरपालिका केयुकेएल र अनि सँगसँगै जिल्ला प्रशासन कार्यालयको यो संयुक्त पहलमा अहिले हामीले कार्यदल पनि निर्माण गर्न खोजेका छौँ यो ठाउँको उचित व्यवस्थापनका निम्ति। त्यसैले आजबाट सुरु भएको छ, योभन्दा अगाडि पनि केही चरणमा हामीले सुरु गरिसकेका छौँ, यसलाई निरन्तर अगाडि बढाउनेछौँ।
आदरणीय रविन्द्र दाई, उपस्थित सम्पूर्ण महानुभावहरू, सबभन्दा पहिला हामी सबैको अभिभावक आदरणीय नेता, मेरो पनि पुरानो नेता आदरणीय गोविन्द दुवालजी हुनुहुन्छ, उहाँलाई चाँगुनारायण 6 को तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र भक्तपुर नगरपालिकाका आदरणीय वडा अध्यक्षज्यूहरू, चाँगुनारायण नगरपालिकाका आदरणीय वडा अध्यक्षज्यू, उपस्थित सम्पूर्ण भक्तपुर नगरपालिकाका नगरवासी, राष्ट्र सेवक कर्मचारी र नगरपालिकाका कर्मचारी र सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज अत्यन्तै खुसी लाग्यो, भक्तपुर जिल्लाको अत्यन्तै प्रमुख ठाउँ, पर्यटकीय क्षेत्रको यो अत्यन्तै चर्चित ठाउँ जुन मोहन पोखरी क्षेत्र छ, जो राणाकालीनदेखि नै जुन भक्तपुर नगरपालिकाले पानी प्रयोग गरेको छ, यसको मुहानको संरक्षण र सम्पूर्ण कुरा चाहिँ हाम्रो चाँगुनारायण नगरपालिका 6 र 7 मा पर्छ। र विशेष गरी अझ नगरकोट क्षेत्रबाट माथि बगेर आउने पानी आज भक्तपुरले उपयोग गरिरहेका छौँ। र पछिल्लो चरणमा यहाँ मुहान पोखरी क्षेत्र अत्यन्तै दुखित भयो, फोहोर भयो, पानी अत्यन्तै प्रदूषित भयो भन्ने कुरा विभिन्न सामाजिक सञ्जालमा आउन थाल्यो। त्यसपछि भक्तपुर आदरणीय भक्तपुर नगरवासीका आदरणीय दाईहरू, वडा अध्यक्षहरू जुर्मराएको हो कि जस्तो लाग्छ मलाई चाहिँ। हामीले भक्तपुर नगरपालिकाका जनताले पानी प्रयोग गर्छन्, यद्यपि चाँगुनारायणका जनताले पनि प्रयोग गर्छ यो पानी।
र हामीले वडा नम्बर 6 र 7 को अगुवाईमा हामीले धेरै पटक सरसफाइ कार्यक्रममा गऱ्यौँ। हामीले भनौँ न यसै गरी आजको जस्तै क्लिनअप क्याम्पेन गरेर यो क्याम्पेनिङ गरेर पनि साध्य नहुँदो रहेछ, हामीले धेरै पटक गऱ्यौँ। र पछिल्लो चरणमा तपाईँहरूलाई थाहा छ यहाँ झोलङ्गे पुल बनेको छ, बन्नु पर्थ्यो पर्दैन थियो भन्ने कुराहरू भविष्यले निर्धारण गर्ला। अहिले बनिसक्यो, त्यसको संरक्षण सम्वर्धन प्रवर्धन कसरी गर्नुपर्छ भन्ने विषयमा चाँगुनारायण नगरपालिकालाई पनि त्यसले धेरै समस्याहरू निम्ताइरहेको छ। यो झोलङ्गे पुलले नगरकोटको पर्यटन प्रवर्धनलाई मात्र होइन, सिङ्गो चाँगुनारायण नगरपालिकाको पर्यटन प्रवर्धनमा पनि टेवा पुगेको छ र सिङ्गो भक्तपुरलाई पनि पर्यटन प्रवर्धनमा टेवा पुगेको छ। तर यो पर्यटन प्रवर्धन टेवा पुग्दा पुग्दै हामीले समयमा शिक्षा र ज्ञान चेतना दिन नसक्नु कारणले गर्दाखेरि झोलङ्गे पुल अवलोकन गर्न आउने आन्तरिक पर्यटकहरू यहाँ त के छ र हेर्नुहोस्, तपाईँहरू शनिबार आउनु होला, कति आइरहनु भयो होला, हेर्नु भयो होला। योभन्दा माथि 1 किलोमिटरसम्म माथिको डिस्टेन्ससम्म हेर्नुहोस्, त्यहाँ यत्रत्र प्रत्येक खोल्चीमा, प्रत्येक त्यो खोलाको पोखरीहरूमा, झरनाहरूमा पचासौँको हाराहारीमा मान्छेहरू नुहाइराखेका हुन्छ, लुगा धोइराखेका हुन्छ, विभिन्न क्रियाकलापहरू गरिराखेका छ। यसलाई नियन्त्रण गर्नुपर्छ, हामीले सचेतना गर्नुपर्छ भन्ने विषयमा एक चरणमा हामीले चाँगुनारायण नगरपालिकाको संयुक्त बैठक पनि बस्यौँ र त्यसको लगत्तै हामीले वडा नम्बर 6 र 7 को अगुवाईमा नेपाली प्रहरी, नगर प्रहरी सबै राखेर, स्थानीय सङ्घ संस्था, सामुदायिक वनका सबैलाई राखेर हामीले अभियान थाल्यौँ। यहाँ चाहिँ छिर्नुहुन्न है, यो त भक्तपुर नगरपालिकाले खानेपानीको मुहानको चाहिँ प्रमुख स्रोत हो, चाँगुनारायण नगरपालिकाको तल्लो क्षेत्रको चाहिँ प्रमुख स्रोत हो, नुहाउनु हुन्न भने हामीले अभियान थाल्यौँ। 2 हप्ता निरन्तर अभियान थाल्यौँ हामीले। हामी झिक्दैछौँ, माथि जाँदैछौँ, फेरि फर्केर आउँदैछ, फेरि छिर्दैछन् भने मतलब कसरी हामी माथि हटाउँदै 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 माथि पुग्छौँ, फेरि फर्केर आउँदाखेरि जस्ताको तस्तै भइराखेको छ। त्यो कारणले गर्दाखेरि यो मान्छेले जानुहुन्न जानुहुन्न भनेर मात्र पनि समस्या समाधान नहुने रहेछ भनेर मैले हाम्रो चाँगुनारायण नगरपालिकालाई गएको परिषदमा लाउन यहाँ कमसेकम यो छिर्ने ठाउँमा है, समग्रमा हामीले तारबार लाउन नसके पनि कमसेकम यो खोलामा छिर्ने ठाउँमा मात्र भए पनि यो चाहिँ तार लगाउनु पर्यो भनेर धेरै पहल कदमी गऱ्यौँ, धेरै अनुरोध गऱ्यौँ। अब सुनवाई गराउन सकिएन, चाँगुनारायण नगरपालिकाले बजेट विनियोजन गराउन सकेन। यसमा म क्षमा प्रार्थी छु, मेरो बल पुगेन भन्दा फ्याक्ट भन्दाखेरि कमसेकम त्यस कारणले गर्दाखेरि खानेपानीलाई अनुरोध गऱ्यौँ। अब भक्तपुर नगरपालिका अथवा फेरि चाँगुनारायण नगरपालिका केही बिग्रिहालेको छैन, फेरि हामी संयुक्त समन्वय गरेर चाहिँ अहिले तत्कालै कम्तीमा यहाँदेखि माथिसम्म काँडे तार लाउन नसके तापनि जुन छिर्ने छिर्ने गौडाहरू छन्, जुन 10-12वटा गौडाहरू छ, त्यो गौडाहरूमा प्रत्येकमा कम 20 देखि 25 फिटसम्म मात्रै हामीले चाहिँ काँडे तार अथवा त्यहाँ चाहिँ उ लाउन सक्यौँ भने मलाई जहाँसम्म लाग्छ केही हदसम्म चाहिँ पानी शुद्धिकरण हुन्छ, त्यहाँ छिर्न पाउँदैन। र हामीले तत्कालै होर्डिङ बोर्ड राख्दैछौँ। अब यो साउन पछि नै हामी चाहिँ होर्डिङ बोर्ड राख्दैछौँ, यो चाहिँ खानेपानी मुहान क्षेत्र प्रवेश निषेध भन्ने हामीले राख्दैछौँ। यद्यपि अगाडि पनि सामुदायिक वनले राखेका हौँ, तैपनि हामी नेपाली नै हौँ, मान्दैन, टेर्दैन। अब हामीले हुँदैन, नगर प्रहरी राखेका छौँ, जनपद प्रहरी राखेका छौँ, त्यहाँ छिर्नुहुन्न, त्यहाँ जानुहुन्न, त्यहाँ चाहिँ खानेपानीको मुहान हो भन्छौँ, तैपनि मान्छे टेर्दैन, त्यहाँ चाहिँ सयौँको हाराहारीमा चाहिँ त्यहाँ छिरिन्छ। त्यो कारणले गर्दा म भक्तपुर नगरपालिका आदरणीय दाइहरूलाई के भन्न चाहन्छु भने एकपटक शनिबार आउनुहोस्, अबको शनिबार आउनु, तपाईँहरू भोलिन्टरी गर्नुहोस्, मिल्छ कि मिल्दैन, नगर प्रहरी भक्तपुर नगर प्रहरी मिल्छ भने नगर प्रहरीले पनि यहाँ राखिदिउँ, हेरौँ, अनि हामी यहाँ भोलिन्टियर गर्ने साथीहरू पनि बसौँ, त्यहाँ एकछिन अनुगमन गरौँ हामीले नै, के के गर्न सक्छ, के के गर्न सक्छ। कम्तीमा हामीले चाहिँ यो खानेपानीको मुहान है, यहाँ चाहिँ भित्र छिर्नुहुन्न है भन्ने खालको सन्देश चाहिँ व्यापक रूपमा हामीले चाहिँ जान लान सक्यौँ भने जहाँसम्म लाग्छ त्यहाँभित्र चाहिँ फोहोर कम हुन्छ, फोहोर कम भएपछि हामीले शुद्ध पानी पाउँछौँ। त्यो मैले अनुरोध गरेँ। नत्र हेर्नुहोस् त्यहाँ बियरको बोतल त्यत्तिकै फुटाएको छ, प्लास्टिक्सहरू, बोतल्सहरू, लेज, कुरकुरे, चौचौको कति हो कति। हामीले 2 हप्ता कि 3 हप्ता अगाडि होला हामी सायद यो यस्तै यो ट्रकभरि जस्तो हामीले फोहोर त्यहाँबाट निकालेका थियौँ। त्यो कारणले गर्दाखेरि यो अभियानमा हामी मात्र होइनौँ, भक्तपुर नगरपालिकाले पनि हामीलाई अत्यन्तै साथ हौसला दिनुभएकोमा सम्पूर्ण भक्तपुर नगरपालिका परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। यो झोलुङ्गे पुल समस्या होइन, अब यसलाई समाधान कसरी गर्न सकिन्छ, यसलाई आन्तरिक पर्यटनलाई पनि टेवा पुगोस् र यसलाई हामीलाई खानेपानी मुहान पनि शुद्ध र शुद्धिकरण होस्, योतर्फ अभियानमा हामी लाग्नुपर्छ। यसको लागि भक्तपुर नगरपालिकाले हातेमालो गर्नेछ भन्ने हामीले विश्वास लिँदै उपस्थित।